मुलाको अचार बेलुका यहाँ राखिदिनु भएको। हालिस्यो हालिस्यो हालिस्यो। किन जानु त माथि? सेवा सेवारो नमस्ते सम्पूर्णमा, म अनिता राई युट्युब च्यानलमा तपाईँहरू सबैजना स्वागत छ। सोचे जस्तो चाहिँ केही पनि हुँदैन रहेछ भने चाहिँ सोचे जस्तो हुन्न भने जस्तै। सो म चाहिँ नुहाइधुवाइ गरेर तपाईँहरूसँग कुरा गर्दै छतमा घाम ताप्नु पऱ्यो भनेर बसेको थिएँ है। बट यति काम आइपऱ्यो। सो त्यसको लागि म चाहिँ बाहिर जाँदैछु। उता कता भन्छ भने कमल पोखरी साइडमा चाहिँ काम परेर जान लागेको छु। मैले चाहिँ सोचेको थिएँ है, घाम तापेर बसौँ, एकछिन टाइम स्पेन्ड गरौँ, तपाईँहरूसँग कुरा गरौँ भनेर सोचेको थिएँ। अनि एकछिन रेस्ट पनि गर्छु भनेको थिएँ। यति धेरै काम थियो आज, अनि त्यही भएर पनि हतार हतार रेस्ट गर्छु भनेर सबै कामहरू सकेर नुहाइधुवाइ गरेर बसेको थिएँ। फेरि मलाई नुहाइधुवाइ गरिसकेपछि सफा भए जस्तो लाग्छ, अनि मलाई कतै हिँड्नु पनि मन पर्दैन कि। अनि सबै कामहरू कम्प्लिट गरेर म चाहिँ नुहाइधुवाइ गरेर बसिरहेको थिएँ। बट इम्पोर्टेन्ट काम आइपऱ्यो, सो त्यसको लागि चाहिँ म जान लागेको छु। अनि घाम मजाले लागिरहेको छ कि। अनि लास्ट भ्लगमा तपाईँहरूले देख्नुभयो होला कति ठुलो इन्सिडेन्ट भएको थियो। अनि त्यो चिज सम्झिन्छु कि घरिघरि, ओ my God कति गाह्रो भएको थियो होला। लिटरली कि कति धेरै ब्लड आइरहेको थियो कि उसको उतापट्टि त्यो चोकीले घोचेर नि त यस्तोमा पुरै वारपार भएको थियो। अनि पर किलकिले छेउमा गएर कच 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 घोचिरहेको थियो क्या। बोल्दाखेरि मिल्दाखेरि म यति धेरै प्यानिक भएको थिएँ। प्यानिक नहुनु भनेर उसले चाहिँ कराइरहेको थियो, म त डरले नै निकाल्न सकिनँ, आफै निकाल्नु पऱ्यो। त्यस्तो त्यस्तो इन्सिडेन्ट भएको थियो। त्यही भएर पनि तपाईँहरूले देख्नुभयो होला लास्ट भ्लगमा। म चाहिँ अहिले जान्छु। सो मलाई चाहिँ नुहाइसकेपछि कपाल नसुकिन्जेलसम्म कस्तो कस्तो लागिरहेको छ कि। अनि त्यो भएर मैले खुला छोडेर हिँडेको छु। त्यति चिसो लाग्छ होला, चिसोमा टोपी लाउनु पनि अप्ठ्यारो हुन्छ, त्यही भएर टोपी नलाइ हिँडेको छु। स्क्याल बोकेको छ, सुकेपछि लाउँ भनेर। यस्तो मजाले घाम लागेको। सो फटाफट जान्छु, ढिलो भइसक्यो। सो जुन कामको लागि आएको थिएँ त्यो काम चाहिँ भइसक्यो। यस्तो गर्मी भयो है, जाडो हुन्छ होला भनेको त फास्ट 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 गरेर आएको। यस्तो गर्मी भयो, पसिना पसिना हुन्छ। ओ my God, यस्तो बाटो मेन्टेनेन्स भइरहेको रहेछ। जुन चिज चाहिँ नहोस् भनेको त्यही चिज भइदिरहेको क्या यहाँ नजिक। यस्तो धेरै धुलै धुलो। यो चाहिँ कमल पोखरी साइड। अहिले चाहिँ म घर फर्किँदैछु। अघि चाहिँ यस्तो गर्मी भयो जस्तो फिल भएको थियो, पसिना आइरहेको थियो। बट अहिले यस्तो टाउको चिसो भयो क्या, हल्का अब बेलुका नै भइसक्यो। त्यही भएको कारणले पनि होला। अनि अघि चाहिँ म एकछिन कमल पोखरी पनि गएँ, निस्केँ, नजिकै पुगेको भएर। अनि सबैजना साथी साथी हिँड्नुहुन्थ्यो है। अनि त्यही भएर मलाई चाहिँ अलिकति अड अड पनि लाग्यो, त्यस्तो त केही पनि होइन, बट मसँग खासै टाइम पनि थिएन। अनि अहिले चाहिँ म लिपुलुङलाई लिँदै घर फर्किँदैछु। म चाहिँ अलिकति चाँडै पुगेको थिएँ स्कुल, अनि एकछिन म वेट गरेँ। त्यसपछि किन चाँडै आउनुभएको, मलाई खेल्नु मन थियो भन्दै थियो चाहिँ साथीसँग। अनि सो एकदमै थकाइ लागेको छ अहिले चाहिँ मलाई। अनि कतिखेर सुत्न पाए हुन्थ्यो भन्ने खालको त्यो लेभलको थकाइ लागिरहेको छ।
किन चाहिँ हिँडेको रहेछ है त? कता हिँड्नु भएको? कता हिँड्नु भएको? माथि जाने? किन जानु त माथि? हावा चलेको छ। आमो लड्यो। कम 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 भन भाइलाई, कम कम भन बेबी। सामीमा कता कता छुँदै हिँडेको हौ फोहोरीहरूलाई त। चिसोमा चिसो चिसो हावा चलेको छ। को हुनुहुँदो रहेछ हौ बेबी? स्कुटी बिगाऱ्यो नि, बिगाऱ्यो सबैले स्कुटीलाई यस्तो हेला गरियो। त्यो मिवाको अड्डा नै हो। सुरु सुरु तलबाट खुर्र आउँछ नि यहाँ, डाइरेक्ट यहाँ आएर यहाँ बस्छ यसरी। मिवा मिवा के गर्नुभएको हौ? छानु छामु भुन्टी कान्छी बोल्दैन, हेर न यता हेर। अझै पनि रुगाले छोडेको छैन उनीहरूलाई।
1 मन्थ हुन लाग्यो अब चाहिँ, 25 दिन त भइसक्यो। फ्यु फ्यु कस्तो राम्रो आकाश देखिएछ आज, जे होस् हल्का खुलिरहेको छ दिनहरू। पानी यसो यसो गफ गरेको हेर नि दुईजना। हो हो,
कति राम्रो हौ। ल ल ल,
एकछिन एकछिन पनि भन्दैछ।
यिनीहरूको हिजो म यसको भ्लग हेरेर सुतेको, यिनीहरू बोलेको त्यो बिमारी भएको।
हो, कति मजाले हिँडेको हेरेर। आमा, कहाँ हिँड्नु भएको त पक्रिँदै पक्रिँदै? आमा हो, अँ डिस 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 बसेर गफ गर न। अब के रहेछ? हो, चिसोले गर्दा सबै पर्दा झ्याल लाएर बसेको अँध्यारो बनाएर है। अब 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 आयो हुन्छ नि बेबे, नकुटी कालो त केही देख्नै हुँदैन कुटी र न कम झन। आमा नि त अनि कसले चाहिँ निकाल्नु भनेको थियो त हौ? कपाल बाँधी हो हो, ओके ओके, बाँधी बाँधी। यहाँ सबै प्लिज अरे घाउ बनाएर ल त्यहीँ बाँध्ने हो कि यहाँ? अँ यहीँ हो, यहीँ हो, यहीँ हो, यहीँ बाँध्ने। हजुर नगरिसु न, आयो हुनु। ओके कपाल बाँधी। अँ कपाल बाँध्ने हो नि त्यो। नगरिसु नगरिसु नगरी, न न न न न न। हजुर ओके, ल ल ल, न न न नकुटी। देऊ देऊ, फागर फागर, त्यो फागर न त बाबा पाया फागर। यसरी कसले झगडा गर्छ हौ पिठामा? बेबी my निवा बसी गर नि त। कसले मेरो मिवानालाई को पो मेरो कालीलाई, को पो मेरो कालीलाई भाइले दिन जिङ्गल बेल देऊ न त भाइलाई। खै देखाउ यहाँ जिङ्गल बेल। गयो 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 गयो, नो नो नो। काली दादाले नाना नि आइराख्नु भएको छ। दादाले के नाना लायो? यो त लगाएको छ नि त। आमा jingle bell jingle bell jingle bell भन। खै काली भन न, जिङ्गल बेल जिङ्गल बेल भन्थ्यौ भनि। लु न नगर नि त, नगर नि त। दादाको स्कुलको गिफ्ट यो चाहिँ। नगर काली। आइपुगिहाल्छ, उनीहरूलाई नदिनु भनेको जङ्क फुड, अनि त्यही भएर भोक लाएर खाएको। आइपुगिहाल्छ डङडङ पार्दा। सो अनि यो चाहिँ छुट्टै तरिकाले बनाएको, यस्तो मिठो टेस्टी भएको छ चाउचाउ प्लस यो थुक्पाको। अब बेबीको स्वरले झनै लडायो। ल ल ल, कति खुसी भएको त मेरो काली। चिन्नु भएन को अरे? बिराङ त्यो उ ल्याउनु आँसु पुस्ने खैरो कलरको। जिङ्गल बेल भन, जिङ्गल बेल।
वाउ, यो चाहिँ हाम्रो एक करी। सो एक बनाएको छ, यसमा खाना छ।
एक करी त my favourite.
त्यसपछि यहाँ मेन चाहिँ हाम्रो घरको लोकल दाल जुन चाहिँ गहतको छ, यो चाहिँ एकदम मेडिसिन पनि हुन्छ पत्थरियाको लागि, एकदम राम्रो हुन्छ। यो सुप बनाएको छु, यता हाम्रो साग पाक्दैछ, यता चाहिँ अचार बनिँदैछ, बिहान अचार बनाउँदै हुन्छ। सो ओ my goodness, आज चाहिँ गुड फ्राइडे मनाइँदैछ है साथीहरू। साग प्लस एक करी प्लस गहतको दालसँग हाम्रो गुड फ्राइडे पाक्दैछ, सेलिब्रेसन हुँदैछ। सो यो अचार चाहिँ यस्तो मिठो हुन्छ है। अलिक धनियाँ हाल्नु न, यो चाहिँ धनियाँ अनि मुलाको अचार, यो चाहिँ यति मिठो हुन्छ है, तपाईँहरूले ट्राई गर्नुभएको छ भने गर्नु होला, किनकि एकदम। यो जिरा नि हाल्नुभयो?
जिरा त बिर्सेँ।
के के हाल्नुभयो त? लसुन हाल्नुभयो?
मुला, नुन, खोर्सानी, धनियाँ, टमाटर उसिनेको।
यस, यति छ। बट यसमा चाहिँ हामीले जिरा एड गर्दा पनि एकदम राम्रो हुन्छ, लसुन थोरै एड गर्दा पनि एकदमै टेस्ट फरक आउँछ।
के भयो?
सो यो साग पाक्दैछ। हाम्रो सानोहरू चाहिँ अब सन्चो भर्खर भर्खर हुँदैछ नि त, रुगाले अझै पनि भइसकेको छैन उनीहरूको। अलमोस्ट वान मन्थ जस्तो, कसले बेबीलाई 1 मन्थ जस्तो भइसक्यो, बट अहिलेसम्म पनि उनीहरू खासै मजाले ठिक भएको छैन चिसोले गर्दा। अनि त्यही भएर रुँदैछ, किन रुँदैछ म हेर्न जान्छु। पनि धनियाँ प्लस यहाँ पनि धनियाँ मैले स्टोर गरेर राखेको थिएँ। यो 1 विक जस्तो हुन लाग्यो यो लिएको चाहिँ, बट हामीले खान पनि पाएको छैन। यो दुई खालको छ, अनि यो चाहिँ यहाँ पनि यति धेरै छ कि यो क्वान्टिटी। सो हाम्रो सागपात आमो जिङ्गल बेललाई यहाँ राखिदिनु भएको हो। जिङ्गल बेल भन, खै यहाँ हेरी, यहाँ हेरी कान्छी। आमो आसी आइहालेछ नि त मेरो बेबीलाई त। आसी आयो मलाई भन,
त्यो के यो
राखिदिनु। जिङ्गल बेल भन, जिङ्गल बेल भन। खै त हौ जिङ्गल बेल भन्नुभएको हो कालीले।
हालिदिउँ?
अँ हालिस्यो हालिस्यो हालिस्यो। हाम्रो चाहिँ यहाँ सब छ, सब्जी छ। ल भयो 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 भयो, ल ल ल ल, राखी राखी।
ओके ओके, सरी सरी।
जिङ्गल बेल भन काली, खोइ त जिङ्गल बेल भनेको। एकछिन एकछिनमा जिङ्गल बेल जिङ्गल बेल भन्छ। मैले भिडियो बनाउनु खोजेको नि यहाँ जिङ्गल बेल भन्नै बिर्स्यो कान्छीले। हजुर हो, जिङ्गल बेल भन नि त, यहाँ जिङ्गल बेल हेर, जिङ्गल बेल भन। हजुर हाउ भयो। सेन्टा भन, सेन्टा भन। अब हामी चाहिँ खाना खान लागेको छौँ साथीहरू। अनि हाम्रो मेन जुन चाहिँ घरको गतको यस
चाहिँ गहतको दाल चाहिने
यमी हो। यहाँ चाहिँ हामीले एक करी छ अनि डाडु चाहिँ चाहिन्छ के अरे, त्यसपछि यहाँ साग छ। अब चाहिँ हामी खान्छौँ है त साथीहरू। स्मेल आइरहेछ कि फर्स्ट चाहिँ म सागसँगै खान्छु।
First time साग? साग? फर्स्ट टाइम साग खानुभएको?
नै
अनि के हुन आएको त?
फर्स्ट चाहिँ म सागसँग खान्छु भनेको थिएँ।
अस्ति म सागसँग खान्छु।
यस्तो मिठो यो चाहिँ फार्मको हो। यो एक चाहिँ यसरी बनाएको थिएँ कि, अनि यसरी बनाउँदा चाहिँ सुप के भन्छ भित्रसम्म जान्छ, मसलाहरू पनि ग्रेभी पनि, त्यही भएर चाहिँ यसरी बनाएको छु।
ग्रेभी,
एकदम मिठो बनेको रहेछ। वाह कस्तो मिठो। अचार
टमाटर, मुला।
एक करी आज यस्तो मिठो बनेको रहेछ है।
कसरी गीत गाउन आएको होला हौ त्यस्तो जिङ्गल बेल जिङ्गल बेल हो? फेरि भन जिङ्गल बेल हो। मिमा आऊ है जिङ्गल बेल गर्न। फेरि भन।
Ding.
खै बत्ती, यहाँ त बत्ती नै छैन रहेछ त नि। बत्ती छैन हाम्रो जिङ्गल बेललाई त अनि कसले हौ? मिमा के छ खबर? मुस्कुराउँदै आउँदैछ। हजुर यहाँ आऊ त बेबी, यहाँ आऊ त, यहाँ आऊ त हेरौँ। Jingle bell jingle bell jingle all the way. Baby त्यसो नगर न। सो उनीहरूलाई चाहिँ यसरी बोक्नुपर्छ कि पछ्यौरामा। अनि उसलाई बोकेको देखेर उसले पनि भन्दै थियो, बट मम्मी अलिकति बिजी हुनु भएर नबोक्नु भएको। अनि
The next morning.
Hello good morning साथीहरू, कस्तो मिठो घाम।
बिहानको 10 बजे।
यस बिहानको 10 बजे, 10 त बजेको छैन है, 9। सो अहिले चाहिँ हामी यहाँ कपडा नि धुन, घाम पनि ताप्न, मिठो घाम लागिरहेको छ, बट हल्का हावा चलेको भएर घामको फिल नै छैन। अनि अहिले चाहिँ हामी यहाँ कपडा पनि धुन भनेर आइरहेको छौँ। यस्तो जाडो छ है काठमाडौँमा, चिसो चिसो। यस्तो बेला लेकमा त झन् कति जाडो होला कि। कपडाहरू धोएर सुकाएर बसिरहेको छ। के गर्दैछ? अनि बाबुहरूको एक्टिभिटिज देखेर चाहिँ यति खुसी लाग्छ। यति सानो सानो चिजहरू गरिरहेको हुन्छ कि जुन चिजले चाहिँ उनीहरू पनि खुसी भइरहेको हुन्छ, हामीलाई पनि खुसी दिइरहेको हुन्छ कि। अनि एकछिन हामी चाहिँ उनीहरूसँग खेल्दै थियौँ। त्यसपछि यहाँ घाम तापेर यहाँ उनीहरूको चाहिँ मैले तपाईँहरूलाई हिजो देखाएको थिएँ नि, त्यो उनीहरूको यो अड्डा नै हो कि यहाँनिर आएर डाइरेक्ट तलबाट आउँछ अनि यहाँ आएर बस्छ। अनि सो म नि यहाँ कुरिरहेको थिएँ, अहिले चाहिँ ऊ तल गएको छ। सो अनि आज चाहिँ हामी चाहिँ खाना खानको लागि चाहिँ स्वयम्भू कान्छीकोमा जाने भनिरहेको छौँ। सो त्यही भएर पनि आज खाना बनाउनु पर्दैन घरमा। खाना नबनाएपछि किचनहरू सफा हुन्छ अनि त्यही भएर चाहिँ मलाई कस्तो खुसी लाग्छ कि घरमा खाना बनाउनु नपर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। सो अब के गर्छौँ, एकछिनमा अब चाहिँ भिना चाहिँ बाहिर जानुभएको छ। सो भिना चाहिँ आउनु भएपछि हामी पनि आज फ्राइडे भन्नु आएको स्याटरडे। ए दुइटै दुइटै टाउके चिप्स लिएर यहाँ खान थालेको हेर न।
मम्मी बस्नु मसँग केही त छैन। मसँग त के
यहाँ हेर मैले चक्लेट राखिदिएको छु, उनी घरि न घरि छाउँदैछ।
मसँग त केही छैन, त्यो हुँदैन त यता बसिरहेको।
बेबी यहाँ के छ देखाइ थियो?
यता चक्केट चक्केट।
अँ के छ खै? खै देखाउ त यहाँ, खै यहाँ देखाउ, यहाँ
अरे हो, अरे बाबा
देखाउ न त, निकालेर देखाउ न।
आ भनी त यस्तो अरे त। मिया मिया हेरी, मिया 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 हेरी त, मिया मिया।
कान्छु त्यति नगरिदेऊ।
अन्त अन्त यता देखाउनु न कुटी।
हजुर हजुर।
अरे भाइले पहिला यस्तो गर्छ।
अनि बेबीको त दाँतै आएको छैन। यो कपालले गर्दा हेर न, ननिउर्याउ न त नि।
अन्त
वाउ यम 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 भनिदेऊ, यम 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 भनिदेऊ। खै मलाई दि, मलाई चाहिँ नदि। Thank you. छामु मलाई दि, छामु मलाई दि.
हेलो।
के भन्यो त्यसलाई? स्किपिङ कसलाई गराउनु भएको हौ कान्छीले चाहिँ? ओके ल यी चिप्स भाइले दियो। यस्तो चिप्सहरू धेरै खानु हुँदैन है। Thank you baby. अभिन्नु अरे मलाई दि, छोरे दि. Thank you baby. ल लिबु दादालाई हाँस हाँस भन्यो।
कसरी खानुभएको हौ? अँ बेबी चक्लेट देखाइस्यो बेबी, मिवाको चक्लेट खोइ बेबी, मिवाको चक्लेट खोइ, यहाँ छ चक्लेट, खोइ चक्लेट देखाउ न। हो ओके हो, चक्लेट खाने रे हो। सो अब उनीहरूको पनि ब्रेकफास्ट खाएर फेरि पनि ब्रेकफास्ट हुँदैछ। अब चाहिँ हामी तल जान्छौँ अनि रेडी भएर स्वयम्भूतिर लाग्छौँ। आजको वेदर कस्तो कस्तो भइरहेछ, किनकि नकुदाउ है खालि यो के भन्छ तुवालै तुवालो छ क्या आज चाहिँ। तुवालो भन्दा नि यो धुलो धुवा होला, यो काठमाडौँको इन्भाइरोमेन्ट पोल्युसनको होला। एकदमै सास फेर्न पनि सफोकेट जस्तो के। अब यो सास फेर्दाखेरि कति धेरै खाइरहेछौँ होला धुलो, लिपुलो कति धेरै खाइरहेछौँ जस्तो फिल हुन्छ। सो धुलै धुलो जस्तो पनि अब यो के हो पनि थाहा छैन है, बट एकदमै इन्भाइरोमेन्ट चाहिँ एकदम धेरै पल्युसन देखिरहेको छ। दादाले के भन्नुहुन्छ हौ? सर्किन्छौ नगर नहसाउ न। भाइलाई के भयो भन त, भाइ के भयो भन। ला सामु मिवा भाइलाई के भयो छ? ऊ भाइलाई के भयो भन, भाइलाई के भयो भन, माया गर भाइलाई। जाऊ जाऊ त तल, आफै जाने रे, जाऊ तिमी पहिला। लु हेर न यतापट्टि अर्को झर्को, यतापट्टि अर्को झर्को, पक्रे भाइलाई, बिस्तारै लडाउँछ है। तल झर्न दिउँ त भाइलाई, एक स्टेप झर्नु त, अर्को यहाँ डराउँदै झर्दैछ। पक्रे भाइलाई, लडाउला है। जिङ्गा बेल खोइ, जिङ्गा बेल जिङ्गा बेल भन।
Jingle bell, jingle all the way, always try to jingle the us away.
जिङ्गा बेल जिङ्गा बेल। ड्रेस देखेर हजुर आँख खाने के हो आँख खाने भने?
छोडिन
रुगाले अझै सताइरह्यो उनीहरूलाई।
छोडिन मलाई फर्स्ट दिँदैन कि
हो कहाँ छ त हौ एग खाने रे हौ एग?
खाने?
कहाँ छ त एग? अनि बिथानाको एग अहिले कहाँ छैन नि काली, अहिले गाडीमा कहाँ एग हुन्छ?
दाइको उयसमा लिनुहोस् नि त।
हुन्न बेबी।
उता बस्नु भाइले।
मान्छे दिदीकोमा आएर खुसी खुसी भयो। खै हेरौँ, खै हेरौँ, हेरौँ यता हेरौँ। डलहरू बोकेर हिँडिहालेको छ दुइटैले। आजको हाम्रो पोर्क लन्चमा। त्यसपछि यहाँ चाहिँ के अरे कति राम्रो ठिक्क ठिक्कको थालहरू पनि हेरौँ, कलेजो पाक्दैछ यहाँ चाहिँ। अनि यो चाहिँ हाम्रो पोर्क छ, यस्तो मजाको देखेको है। कहाँ गयो भन, फोकस क्यामेराम्यान फोकस भनेर। ओ मोटो न मोटो रहेछ।
4 hours later.
so साथीहरू अहिले चाहिँ हामी अबे मी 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 त्यो हुन्छ नि एउटा भिडियो धेरैजनाले बनाउनुहुन्छ नि, मी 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 गर्दै यसो फाल्ने, त्यस्तै गर्छ सानो चाहिँ। उनीहरू त्यस्तै भिडियो त्यस्तै हेर्छ नि त, अनि त्यही गर्दैछ। सो साथीहरू हामी चाहिँ अघि दिउँसो अलमोस्ट 4 बज्ने बेलामा यहाँ आइपुगेको थियौँ। अनि त्यसपछि बाबुहरूसँग यताउति गऱ्यो। अनि मलाई यति धेरै अल्छी फिल भइरहेको छ, यति धेरै टायर्ड पनि फिल भइरहेको छ, किनकि मलाई बाहिर गएर आएपछि एकदमै टायर्ड सबैजनालाई होला। सो अनि त्यसो फिल भइरहेको थियो। अनि त्यस्तै गरेर घरै बस्यो। अनि अहिले चाहिँ अलमोस्ट 6 बजिसकेको छ। अनि अघि चाहिँ मैले भिडियो बनाउँछु भनेको थिएँ, यति धेरै खाना मिठो भएको थियो कि हामीले फ्लोमा यति धेरै खाना नि खाइयो, बट मैले भिडियो बनाउनु पनि बिर्सेछु। सो अनि हामी यता उता कता कताबाट घुम्दै घुम्दै यता आयौँ, अनि त्यही भएर पनि अलिक ढिला ढिला नै भयो।